यो सरकारले आफूलाई दूरदर्शी सरकार भन्छ होला, भिजनरी सरकार भन्छ होला, आफ्नो बाचापत्रको 5 नम्बरमा दलितसँग माफी माग्छु भनेर वाइ वाइ लुट्छ होला, तर खासै उसको एक्सन र वर्ड चाहिँ खासै तारतम्यता छैन।
गृहमन्त्रीज्यूले चाहिँ इगोइस्टिक भएर मैले प्रश्न सोधेँ भन्दैमा उसलाई लिएर आइस भने म कामै गर्दिनँ भन्ने खालको अभिव्यक्ति दिने।
म इमिग्रेसन लाइनमा हुँदै गर्दाखेरि म्याम तपाईँ अर्को लाइनमा बस्नुहोस्, तपाईँ त इन्डियन होइन भनेर बारम्बार जब जब इमिग्रेसन लाइनमा हुन्छु, टिममा जाँदाखेरि पनि सबैको एकछिनमा भिजा ग्रान्ट हुन्छ, छाप लागिन्छ, मेरो छाप लाग्न चाहिँ रेसियल प्रोफाइलिङ गरेर एकछिन टाइम लाग्छ।
सोच्नुहोस्, ट्याङ्क कहाँ झर्छ? हाम्रो नागरिकमा ट्याङ्क चलाउने हो कि डराउनको लागि त्यो ट्याङ्कहरू झारिएको हो भन्ने प्रश्न चाहिँ आर्मीलाई पनि यहाँबाट मार्फत पनि मान्छेहरूले उठाउनु पनि पर्छ होला।
नमस्कार, हिमालखबरमा यहाँहरूलाई स्वागत छ। बालेन्द्र शाह सरकारको 100 दिन पुरा भएको छ। यो 100 दिनलाई जेनजी अभियन्ताहरूले कसरी हेरिरहेका छन्? आज हामीसँग यो 100 दिनको समीक्षा गर्नको लागि जेनजी प्रतिनिधि सरिश्मा थापाज्यू र कानुनका विद्यार्थी अञ्जली शाहजी हुनुहुन्छ। उहाँहरूसँग हामी सरकारको 100 दिनको वरिपरि रहेर यो कसरी हेर्ने र सरकारले जुन आफ्नो बाचाहरू गरेको थियो त्यो कतिको पुरा गरिरहेको छ, यही सन्दर्भमा रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
हजुर, धन्यवाद।
यो सरकारको आफ्नो 100 दिन जुन पुरा भइरहेको छ, यसलाई चाहिँ तपाईँहरू कसरी हेरिराख्नु भएको छ? तपाईँबाटै सुरु गरौँ।
हुन्छ, धन्यवाद। 100 दिन कस्तो रह्यो भन्दै गर्दाखेरि चाहिँ यो सरकार कसरी आयोबाट चाहिँ सुरु गर्नुपर्छ जस्तो लाग्यो, किनभने अहिलेसम्म जसरी विभिन्न सरकारहरू गठन भए, यो डेमोक्रेसी आयो, त्यसपछि फेरि पञ्चायत आयो, फेरि एउटा के भन्छ रेस्टोरेसन अफ डेमोक्रेसी भएर अहिले हामी एउटा republic democratic, federal republic democratic नेसनमा छौँ होइन, जुन चाहिँ हाम्रो संविधानले अहिलेको मानेको छ होइन। हुन त यो संविधानमा आफै पनि मलाई कति विमतिहरू छन् होला, कति मधेस मुभमेन्टको झल्को अहिले पनि आइरहेको हुन्छ, तर पनि यो संविधानवाद अन्तर्गतको जुन संविधान छ त्यस अन्तर्गतको बनेको यो दुई तिहाईको सरकार पहिलोचोटि र 100 दिनसम्म धेरै व्यक्तिहरूले, अब मैले राम्रो नराम्रो आफ्नो ठाउँमा भन्नुला, तर धेरै व्यक्तिले अझै पनि माया गरिरहेको, अझै पनि त्यो जसरी 10 वर्ष अगाडि I love you KP बा एकदमै चलन चल्ती, एकदमै भाइरलिटी पाइरहेको थियो, त्यस्तै नै अहिले निलो क्रान्ति चाहिँ हरेक व्यक्तिहरूको मनमा र अहिले पनि केही भइहाल्यो भने पनि होइन समय दिनुपर्छ, भर्खर त 100 दिन भयो, त्यो न्यारेटिभ चाहिँ अझै पनि रहिरहेको सरकार छ जस्तो लाग्छ होइन। र यो 100 दिनमा भएको विभिन्न कामहरू छ जसलाई चाहिँ हामीले एनालाइज गऱ्यो भने कुनै कुनै कामहरू चाहिँ ठिकै पनि भएको छ, जुन चाहिँ त्यसमा श्रेय सरकारले दिनुपर्छ भन्ने छैन, because सरकारको काम के हो, आफ्नो काम त पुरा गरिरहेको छ होइन। तर जस्तै कति धेरै कामहरू छ जुन चाहिँ त्यसले चाहिँ डिस्ट्रक्सन मात्र ल्याइरहेको छ। एउटा जुन म्यास्कुलिन पर्सपेक्टिभ छ, डिस्ट्रक्सन भएपछि मात्र डेभलपमेन्ट आउने, एउटा सस्टेनेबल डेभलपमेन्ट, एउटा क्लाइमेट पर्सपेक्टिभ, एउटा फेमिनिस्ट पर्सपेक्टिभ चाहिँ खासै यो सरकारमा देखिँदैन। यो सरकारले आफूलाई दूरदर्शी सरकार भन्छ होला, भिजनरी सरकार भन्छ होला, आफ्नो बाचापत्रको 5 नम्बरमा दलितसँग माफी माग्छु भनेर वाइ वाइ लुट्छ होला, तर खासै उसको एक्सन र वर्ड चाहिँ खासै तारतम्यता छैन। वर्डमा चाहिँ एकदमै राम्रो राम्रो कुरा बोलिरहेको छ, तर बिचबिचमा कसै कसैले अब कुनै कुनै मन्त्रीको वर्डहरू पनि आफैमा फिर्ता लिनुपर्ने अवस्था छ जुन चाहिँ लिइरहेको हुँदैन। र एक्सनकै कुरा गरिराख्नु पर्दाखेरि चाहिँ अब यो जुन जति पनि एक्सन भए कुनै पनि एउटा यस्तो एक्सन छैन जसले गर्दाखेरि चाहिँ एटलिस्ट फेसबुकमा स्ट्याटस हालेर ल सरकारले यो चाहिँ राम्रो गर्यो है, बधाई छ सरकार भनेर चाहिँ भन्ने जस्तो देखिँदैन। सुकुम्बासीको जुन कुराहरू छ, एउटा न्यारेटिभ ल्याएर, हुकुमबासी न्यारेटिभ ल्याएर जसरी अहिले काठमाडौँभित्र, काठमाडौँ बाहिर, वीरगन्जमा आज पनि डोजर चल्दैछ होइन। सो यो डोजरमुखी सरकार चाहिँ एकदमै चलिरहेको, एकदमै डिस्ट्रक्टिभ कुराहरू होइन। 17 वर्षदेखि केही पनि भएन, 35 वर्षदेखि केही पनि भएन, त्यही न्यारेटिभमा एउटा हेट्रेडलाई चाहिँ अझै एम्प्लिफाई गरेर म चाहिँ राम्रो छु, म चाहिँ त्यस्तो छुइनँ वाला न्यारेटिभमा अझै पनि सरकारको कामहरू चलिरहेको छ जस्तो चाहिँ म देख्छु त्यसरी चाहिँ।
सरिश्माजी, यो सरकार आइराख्दाखेरि जुन आन्दोलनहरू भएको थियो, प्राय युवाहरूको, नवयुवाहरूको, जेनजीहरूको चाहिँ एउटा हाम्रो आश अथवा जुन माग छ, डिमान्ड छ, त्यो सम्बोधन हुन्छ। तर अहिले पनि तपाईँहरू चाहिँ माइती घरमै हुनुहुन्छ होइन, त्यहाँ आन्दोलन गरिराख्नु भएको छ, विभिन्न युवाहरूकै मुद्दामा आन्दोलन गरिराख्नु भएको छ। पछिल्लो समय चाहिँ तपाईँहरू कुन कुन विषयमा आन्दोलन गरिराख्नु भएको छ यो सरकारको कामलाई लिएर?
अब यसो हो, सरकारले अघि नै भनेको जस्तै कुरा नै के हो भने जुन आन्दोलनको जगमा उहाँहरू आउनुभयो त्यो आन्दोलनको चाहिँ मर्म बिर्सिरहेको हो कि भन्ने खालको हामीलाई लागेको छ। सर्वप्रथम त यो आन्दोलन गर्ने आन्दोलनका प्रतिनिधिहरूले सरकारसँग सुशीला सरकार हुँदाखेरि 10 बुँदे सम्झौता गर्नुभएको थियो। सम्झौतामा चाहिँ तपाईँले विभिन्न कुराहरू, समावेशिताको कुरादेखि लिएर घाइतेको उपचार र शहीदलाई न्याय या साथसाथै संविधान सुधारको आयोग जस्तो कुराहरू पनि मागिएको थियो। यो मागिँदै गर्दाखेरि चाहिँ जो व्यक्तिले आन्दोलन गर्नुभयो या सम्झौता बनाउनु भयो ती व्यक्तिहरूसँग चाहिँ एकचोटि यो सरकारले वार्ता गरेर तपाईँहरूको आन्दोलन के का लागि थियो, यो सम्झौता कार्यान्वयन गर्ने हो भने कहाँबाट सुरु गर्दा तपाईँहरूलाई सहज हुन्छ, या हामीले चाहिँ यो यो गर्न लागेको छौँ, तपाईँहरू यसमा तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने खालको एउटा छलफल गरिदिएको भए अझै हामीले युवा पुस्ताले के भन्न खोजेको थियो, जसरी बालेन्द्र शाहज्यूले पहिला स्टार्टर मात्र भन्नुहोस् युवा कस्तो देश देख्नुहुन्छ भन्नुभएको थियो, त्यो भन्नको लागि त हामी उहाँ समक्ष पुग्नु पनि पर्ने होला या यो सरकारको टिमसँग बसेर एकचोटि छलफल पनि गर्नुपर्ने होला, या जसले सम्झौता लेख्यो या 143 जना जसले साइन गर्नुभएकोहरू थियो उहाँले त्यो बेलामा चाहिँ सरकारलाई एउटा विश्वास गरेर कागज पत्र एउटा राजपत्रमा अङ्कित भइसकेको कुरालाई अहिले यो सरकारले खोस्टो जसरी भनौँ न डस्टबिनमा फालिराख्दाखेरि राजपत्रको के काम भन्ने खालको प्रश्नहरू लिएर पनि आन्दोलन गर्नुपर्ने बाध्यता भएको छ। यो बाध्यता चाहिँ कसरी भयो भन्नुहुन्छ भने विभिन्न घाइतेहरूको लागि हामीले पहिल्यैदेखि घाइते कार्डहरू बनाउने व्यवस्थापन मिलायौँ, तर त्यसलाई नै क्याटेगोरीमा परिवर्तन गरेर उहाँहरूको उपचार, फर्दर उपचार या दीर्घकालीन सोल्युसन चाहिँ के हुन सक्छ भोलिको दिनमा भन्ने कुरामा अझै गहिरोसँग अध्ययन होस्। या आन्दोलनको बेलामा त हामीले हाम्रै अगाडि धेरैजना बालबालिका गुमेको देख्नु परेको एउटा समाज छ, त्यो समाजले भोलिको दिनमा मेन्टली उहाँहरूलाई कतिको इफेक्ट पर्छ, उहाँहरूको मानसिक अवस्थामा त्यसले भोलिको दिनमा कसरी असर गर्छ भन्ने कुरामा पनि गहन छलफल हुनु पर्यो। या अहिलेसम्म पनि धेरैजनाको शरीरमा चाहिँ गोलीका छर्राहरू बोक्नुपर्ने जुन बाध्यता छ, ती छर्राले भोलिको दिनमा उहाँहरूको सामाजिकमा या आफ्नो व्यक्तिगत जीवनमा कतिको असर पर्छ भन्ने कुराहरू पनि विश्लेषण हुनुपर्छ। र यसको साथसाथै चाहिँ हाम्रा जेलमा 24 गते 23 गते जसरी सरकारले यो आन्दोलनमा दमन गर्यो, त्यसको एउटा आक्रोशमा जसरी नेपाली जनता जनआन्दोलन बनेर एउटा सडकमा उत्रिनु भयो, त्यो बेलामा भएका विभिन्न घटनाक्रममा चाहिँ तपाईँको राजनीतिक सदस्यता नलिएका या भनौँ आर्थिक हिसाबले सम्पन्न परिवारका नभएका व्यक्तिहरू जो चाहिँ दलित उत्पीडन वर्गका या जनजाति भनौँ या साँच्चीकै त्यो आन्दोलनमा घाइतेहरूको हामीले प्रविधि देखेको छौँ। एउटा सानो कोठामा उहाँहरू बस्न बाध्य या भनौँ काठमाडौँमै आएर पनि पढ्नुपर्ने बाध्यता या उपचारकै लागि पनि काठमाडौँ धाउनुपर्ने गरी यो एउटा सेन्टरमा आउनै पर्ने, उहाँको आफ्नो क्षेत्रमा गर्नै नसक्ने कुराहरूले गर्दा अहिलेसम्म पनि सङ्घीयता पश्चात पनि यतिको दुःख भोगेर यहाँ आउनुपर्ने बाध्यताको त्यो एउटा सरकारले नेग्लेक्ट गरेको समुदाय थियो, त्यो समुदायले त्यो आन्दोलनमा गएकै भरमा अहिलेसम्म पनि जेलमा बस्न बाध्य हुनुपर्ने अनि त्यसलाई चाहिँ प्रायोरिटीमा नराखिने, किनकि जेलमा भएको त हरेक दिन त कष्टकर छ, ती घाइतेको उपचारको या भोलिको दीर्घकालीन सोचको हरेक दिन त पीडादायक छ भन्ने कुरामा हामीले आन्दोलन गरिराख्नु परेको छ। यो आन्दोलन त आफ्नो ठाउँमै छ, त्यसमै ठ्याक्कै सरकारले भूमिहीन सुकुम्बासी बस्तीलाई चाहिँ 24 घन्टामा मात्रै समय दिएर उहाँहरूलाई खाली गर्नु भनेर जुन माइकिङ गर्दै हिँड्नुभयो, त्यसमा चाहिँ हामीले आवासको अन्तर्गत त यो कुराहरू त गर्न सम्भवै छैन। सरकारले होला प्लानिङ गर्नुपर्छ, हटाउनै पर्ने कुरा हो सुकुम्बासी बस्ती। कुनै पनि राज्यमा जब राज्य भनेर एउटा हामीले नेपाल भनेर सम्बोधन गर्दै गर्दा त्यहाँ बस्ने हरेक नागरिकले समान अधिकार पाउनुपर्छ भनेको जस्तै भूमिहीन गरिब दलित सुकुम्बासी बस्तीमा जुन बसिराख्नु भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको पनि त यो आवासको हक अन्तर्गत या यो संविधान अन्तर्गत त सर्टेन अधिकार त सुनिश्चित भएको छ नि त। त्यो अधिकारको हनन गर्दै जाँदाखेरि चाहिँ हामीले त्यसको लागि पनि फेरि बोलिदिनु पर्ने एउटा अवस्था, उहाँहरूले नै म्यानमेड डिजास्टर, मान्छेद्वारा नै अर्को मान्छेलाई मर्न, 4 जना त बित्नु पनि भयो, आत्महत्या पनि गर्नुभयो, मर्न बाध्य बनाउँदै जाँदा त्यो किसिमको आन्दोलन। या अर्को कुरामा चाहिँ विभिन्न सामाजिक अन्याय परेका व्यक्तिहरू माइती घरमा आएर बस्दै गर्दा पनि सरकारले यसलाई पपुलारिटी स्टन्टको रूपमा आएर भेट्ने अनि हामी गरिदिन्छौँ नि त भन्ने, अनि देश दौडामा गृहमन्त्री गएपछि गृह मन्त्रालयको जुन सचिव आउनु भएको थियो जसले विवरण टिप्नु भएको थियो के के भएको छ मान्छेको घटना भनेर, जुन एउटा भाषा बनाइयो, गृहमन्त्री माइती घरमा न्याय दिन आउनुभयो, तर त्यो न्याय दिन होइन एउटा दुखेसो सुन्नको लागि आउनु भएको थियो र त्यसलाई चाहिँ प्रक्रियागत हिसाबले हामी गर्छौँ भन्ने खालको एउटा जुन बाचा दिनुभएको थियो त्यो बाचा चाहिँ अहिलेसम्म पनि सम्पन्न नभइसकेपछि या भनौँ अगाडि जनताको अगाडि चाहिँ उपचार गर्दै हुनुहुन्छ, गृहमन्त्री आफै त्यहाँ पुग्नुभयो, अब त केही हुन्छ भनेर, अनि त्यही पीडितहरूलाई चाहिँ एउटा समुदाय कस्तो हुँदो रहेछ भने साइबर बुलिङको समुदायले चाहिँ गृहमन्त्री आइसक्दा पनि दारू उठ्न नसकेका भनिसकेपछि चाहिँ पीडित पनि पीडित होइन भन्ने खालको भाषा सिर्जना गर्दैछ सरकारले आफै नै। किनकि आएर सरकारले भेटिसकेपछि त काम त हुन्छ नि भन्ने हाम्रो जुन एक्सपेक्टेसन छ, त्यो एक्सपेक्टेसन अरू नेपाली जनताले पनि गृहमन्त्री भेट्दा पनि नभएपछि त यो त नक्कली पीडित हो। जसरी उहाँहरूले एउटा हुकुमबासी र सुकुम्बासी भनेर भनिदिनु भयो, त्यो भन्दै गर्दा हुकुमबासी कति थिए त, को थिए त हुकुमबासी भन्ने हामीलाई पनि त विवरण दिनु पर्यो। न त त्यत्तिकै हुकुमबासी र सुकुम्बासीको भनेर एउटा न्यारेटिभ दिएर जनतालाई जनतैसँग बाज्नको लागि बाध्य बनाउने जुन सरकारले काम गर्दैछ, त्यो हेर्दाखेरि चाहिँ हामीले उहाँहरूले गरेकै काममा या भनौँ उहाँहरूले 100 बुँदा जुन गर्छु भनेर ल्याउनु भएको कुराहरू थियो, त्यसमा उहाँहरूले अहिले प्रतिपक्ष.कममा हेर्नुभयो भने 3टा मात्रै काममा ग्रिन टिक आएको छ। त्यसले नै गर्दा उहाँहरूले नै भनेको कुरा वा उहाँहरूले नै गर्छु भनेको कुरा या गर्नुपर्ने कुरामा खबरदारीको किसिमको आन्दोलनहरू चाहिँ हामीले माइती घरमा गर्दैछौँ अहिलेसम्म।
जेनजी घाइतेहरू जुन छन् उहाँहरूको चाहिँ अवस्था के छ? उपचारको सवालमा होइन, उहाँहरूको क्षतिपूर्तिहरूको सवालमा चाहिँ तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ नि त, के छ त अहिले अवस्था?
यसो हो, ठ्याक्क हिजो पनि एकजना हाम्रो घाइते भाइले पनि बोल्नु भएको थियो, सरकार क्रेडिट चोर्न चाहिँ एकदम धेरै हतारिन्छ क्या, मैले नै गरेको काम हो भन्ने किसिमले दौडिन्छ। जस्तै भनौँ घाइतेको सन्दर्भमा चाहिँ मै आफै पनि माइती घरमा धरना बस्ने क्रममा मेरै पनि 10 बुँदे मागमा चाहिँ सर्टेन घाइतेहरूको दीर्घकालीन सुनिश्चितताको कुराहरू चाहिँ वा उपचारको कुराहरूबाट धेरै कुरा त्यतिखेर ओमप्रकाश अर्यालजीको सरकार हुँदा भएको थियो, जसमध्ये चाहिँ जेनजी क्लिनिक बनाउने एउटा पोजिटिभ साइड जहाँ चाहिँ जेनजीहरूलाई गएर आफ्नो उपचार लङ टाइमसम्म पनि गर्न सक्ने कुरा थियो, तर त्यसलाई यो सरकारले कन्टिन्युटी दिन सकेन। धेरैवटा जेनजी जुन क्लिनिकहरू हामीले सञ्चालन गरेका थियौँ ती क्लिनिकहरू बन्द पनि भइसके होइन। हामीले चाहिँ त्यही क्लिनिकबाट भोलिको दिनमा शारीरिक रूपमा उहाँहरू स्वस्थ भइसकेपछि पनि मानसिक रूपमा उहाँहरूलाई कतिको असर परेको छ, ती क्लिनिकमा भएका विशेषज्ञ डक्टरहरूले चाहिँ त्यो कुरा सोचिदिनु पर्यो भन्ने किसिमले क्लिनिक सञ्चालन गरेका थियौँ। या 1115 को हेल्पलाइन नम्बर अहिले देखिँदा सबल नै भए पनि हाम्रा घाइतेहरूलाई भित्री रूपमा गहन रूपमा अङ्ग नै अङ्गभङ्ग हुने किसिमले जुन क्षति पुर्याएको छ राज्यद्वारा, त्यसको चाहिँ भोलिको दिनमा पनि ती हेल्पलाइन नम्बरहरूले चाहिँ काम गरून् र पछि आजभन्दा दशौँ वर्षपछि पनि मलाई कुनै अघिल्लो दिनको घटनाले या ती भएका भित्र भएका धेरैजनाको चाहिँ शरीरभित्र अहिलेसम्म पनि बुलेट छ, ती बुलेट निकाल्नको लागि नेपालमा प्रविधिहरू छैन भन्नुभयो। त्यो प्रविधि नहुँदै गर्दाखेरि विदेश लगेर पनि उहाँहरूको उपचार गराउने हो कि, जसरी नेताहरूलाई हिजोको दिनमा सानोभन्दा सानो रोग लाग्दाखेरि पनि विदेशसम्म पुर्याउन सक्ने सरकार थियो, त्यसरी नै यी राज्यले घाइते बनाएका व्यक्तिहरूको उपचारको जिम्मेवारी पनि राज्यकै हुन्छ भन्दै गर्दाखेरि उहाँहरूले अस्ति भर्खर पनि लिजा बहिनीको उपचारको लागि इन्डिया सार्नुपर्ने बेलामा ऐनले गर्दा दिँदैन भन्नुभयो। म के भन्दैछु, यो ऐन त आफै सिर्जना भएको होइन, एउटा नागरिक समाजले एउटा संविधानविदहरूले बनाउँदाखेरि ल्याएको ऐन हो। समयअनुसार ऐन परिवर्तन गर्न सक्ने या इमर्जेन्सीको हिसाबले कुन कानुनलाई चाहिँ अझै बलियो बनाएर नागरिकको जीवन सहज बनाउँछ भन्ने खालको ऐन हुन्छ होला। कुनै ऐनले उपचार गर्न रोक्दैछ भनेपछि त गृहमन्त्रीले प्रस्तावना लाने हो कि संसदहरूले कुरा उठाएर भए पनि उहाँहरूको उपचार गराउने हो कि भन्ने कुरामा उहाँहरू चुकिराख्नु भएको छ अनि उहाँहरूको लागि झन् धेरै कष्टकर भएको छ। या वर्गीकरणको विषय जुन ओमप्रकाश अर्यालकै बेलामा हामीले सँगै मिलेर गरेको काम या घाइतेहरूले नै मागेको कामबाट चाहिँ के थियो भने हाम्रो वर्गीकरण पनि हाम्रो हरेकको सङ्घर्ष फरक छ, सङ्घर्षको हिसाबले वर्गीकरण होस्, व्यक्तिगत रूपमा उहाँहरू कतिसम्मको आर्थिक रूपमा सबल हुनुहुन्छ या कतिजना चाहिँ परिवार उहाँहरूमा डिपेन्डेन्ट हुनुहुन्थ्यो, त्यो परिवारको अहिले अवस्था कस्तो पुग्दैछ भन्ने किसिमले चाहिँ सरकारले सोचेर अगाडि बढोस्। अगाडि बढ्दै जाँदा उपचार मात्रैको कुरा होइन, त्यो उपचारको क्रममा उहाँको परिवारले भोग्नु परेको कष्टको बारेमा पनि कुराहरू थियो होइन। त्यो कष्टको बारेमा कुरा गर्दै जाँदाखेरि चाहिँ यो सरकारले यति पोजिटिभ रेस्पोन्सका साथ चाहिँ प्रायोरिटाइज त गर्दिन्न। मान्छे हाम्रो जेनजी आन्दोलनमा गएका मान्छे पहिला बाँच्नुपर्ने या स्वतन्त्र रूपमा जेलबाट निस्किनु पर्ने या भनौँ जेनजी परिषद बनाएर जेनजीहरूले भन्न खोजेका के थिए त भन्ने कुरा चाहिँ सरकार मार्फत या सरकारलाई खबरदारी गर्ने एउटा प्लेटफर्म चाहिँ दिनुपर्छ भनेर गरेको कुरामा चाहिँ सरकारले अहिलेसम्म गर्न सकेको छैन। या धेरैजना घाइतेहरू अहिले पनि उपचारको लागि छटपटिराख्नु परेको छ। या एउटा हाम्रो घाइतेको त सुकुम्बासी बस्तीमै घर थियो, उहाँको घर पनि यो सरकारले आँखा लगाएर भत्किँदै गर्दाखेरि त हामीले जसरी यो सरकारलाई पोजिटिभ रूपमा हेरेको थियौँ त्यसरी पोजिटिभ अहिले छैन भन्ने कुराको पनि डर छ। र गृहमन्त्री हाम्रै आन्दोलनबाट आउँदै गर्दाखेरि चाहिँ घाइतेले 20वटा माग लिएर जाँदा म 40वटा माग बनाउन सक्छु, म गरिहाल्छु नि, तिमीहरूको लागि नै छु भन्ने तरिकाले जुन किसिमले भन्नुभएको थियो, कहाँ हुनुहुन्छ भनेर अहिले खोज्नुपर्ने अवस्था आइसक्दाखेरि चाहिँ डरलाग्दो नै छ घाइतेको स्थिति भनौँ।
अञ्जलीजी, जसरी यो तपाईँ अघि नै भनिराख्नु भएको थियो होइन, जुन नेरेटिभ्सहरू बनाएर सरकारले काम गरिरहेको छ, तर हामी यसो सरकारको 100 दिनको कुराहरू गरिराख्दाखेरि सरकारले चाहिँ संसदलाई चाहिँ थाती राखेर अध्यादेशहरू ल्याएको होइन आफ्नो काम गर्नको लागि। त्यसपछि चाहिँ सरकारले 100 रुपियाँभन्दा माथि चाहिँ सामान ल्याउँदाखेरि कर लगाएको होइन, त्यो कुरा चाहिँ छ। पछिल्लो समय चाहिँ प्रदेश खारेजीमाथि उहाँको दलले चाहिँ प्रश्न उठाएको रहेछ।
सुकुम्बासीको कुराहरू छ होइन, उहाँहरूलाई चाहिँ 24 घन्टा 35 36 घन्टाको अल्टिमेटम दिएर चाहिँ घर खाली गराएको होइन। त्यसपछि चाहिँ कतिपय नेताहरूलाई चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री तत्कालीन रमेश लेखक लगायतको नेताहरूलाई चाहिँ धरपकड गरेर सोधपुछ गर्यो होइन। त्यसमा चाहिँ त्यो सबै कुराहरू पछिल्लो समय फेरि अर्को एउटा 2-3 दिनदेखि हामी हेरिरहेछौँ, ब्लू बसको कुराहरू हामी सुनिरहेको छौँ होइन, त्यो कुराहरू आइरहेछ। मेन मेन चाहिँ कुराहरू यही सबै हुन् होइन। यो बिचबिचमै फेरि स्टन्टकै रूपमा मानौँ भने हामी खुट्टा भाँचिदिने टाइपको कुराहरू अभिव्यक्तिहरू चाहिँ आएका छन्। गृहमन्त्रीले राजीनामा दिनुभयो, फेरि चाहिँ गृहमन्त्री आउनुभयो। यो सबै कुरा आउँदाखेरि सरकारले चाहिँ अब तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ, जेनजी आन्दोलनको कभरेज गर्दाखेरि प्राय कानुनको विद्यार्थीहरू एकदम धेरै त्यहाँ थिए त्यो दिन हामी हेर्दाखेरि होइन। तपाईँहरूले चाहिँ यो लोकतन्त्रमा तपाईँहरूको एउटा ठुलो स्टेटमेन्ट आउँछ, लोकतन्त्र भनेको परिणाम मात्रै होइन, प्रक्रिया पनि हो होइन। सरकारले यो प्रक्रियागत रूपमा चाहिँ तपाईँहरूले कसरी समीक्षा गरिराख्नु भएको छ यो सबै गतिविधिहरूलाई?
यो सरकार एकदमै फास्ट ट्र्याकमा जान्छु भनेर चाहिँ जे पनि गरिदिने सरकार जस्तो देखिन्छ बेला बेलामा होइन। र तपाईँले भनेको कुराहरू एकदमै मैले सम्झिरहेको थिएँ। सरिस्मा दिदीले जसरी त्यो अध्यादेश नभएकै कारण घाइतेलाई विदेशमा उपचार गर्न लाउन गाह्रो भइरहेको छ नि त। तर घाइतेलाई उपचार गर्न गाह्रो हुन्छ, तर न्यायाधीशको नियुक्तिमा त अध्यादेश तुनको तुन पास हुन्छ नि त होइन। सो अध्यादेश ल्याउने पनि कुनै पनि कानुन आउँदाखेरि लेजिस्लेटिभ इन्टेन्ट के छ होइन, विधायकी मनसाय के हो भनेर देखिन्छ नि त। सो यो सरकारको त विधायकी मनसाय त स्पष्ट देखिन्छ नि त। आफ्नो सजिलो हुने कुरा चाहिँ अध्यादेश मार्फत अहिलेको अहिले भइहाल्ने, तर जब जनताको कुरा आउँछ, जब निमुखा वर्गको कुरा आउँछ, त्यतिखेर चाहिँ होइन, प्रक्रिया त ढिलै हुन्छ नि, तपाईँहरूले आश्वासन राख्नुपर्छ, मलाई हेरेर खुसी हौ न, म पनि त जेनजीको सरकार हो भनेर चाहिँ जुन एउटा न्यारेटिभ बिल्डिङ भइरहेको छ त्यो चाहिँ एकदमै गलत हो। र यो एउटा अध्यादेश न्यायाधीशको नियुक्तिमा मात्र होइन कि एउटा विभिन्न कुराहरूमा पनि अध्यादेश जसरी आयो त्यो चाहिँ प्रक्रियागत रूपमै दुई तिहाईको सरकार हुँदाखेरि चाहिँ एउटा लाजमर्दो कुरा हो। र एक टाइममा चाहिँ यस्तो पनि डर भइसकेको थियो भन्दाखेरि, डर भन्दा पनि यो बजेट पनि अध्यादेशबाट पारित गर्छन् कि भन्ने पनि देखिएको थियो, तर धन्न त्यति चाहिँ पारित भइएन। नत्र जस्तो सरकारको प्रवृत्ति थियो त्यतिखेर त अध्यादेशबाटै बजेट पनि पारित गर्ला यो सरकारले भनेर चाहिँ एउटा हामीले अजम्सन चाहिँ गरिरहेका थियौँ। र हामीले चाहिँ सोसल वेलफेयर काउन्सिल र सोसल वेलफेयर कसको लागि चाहिन्छ त होइन, सामाजिक कल्याण लोक कल्याण कसको लागि चाहिन्छ त भन्दाखेरि त सबैको लागि लोक कल्याण चाहिने होइन नि त। जो वर्ग पीडित छ, जो व्यक्तिहरू, जुन फ्यामिलीहरू, जुन फ्यामिली सोसल वेलफेयरको लागि चाहिँ फ्यामिली सेन्ट्रिक हुन्छ, इन्स्टिट्युसनल हुन्छ, रेसिडुअल मेजरहरू हुन्छ होइन, र मिक्स्ड इकोनोमीको मेजरहरू भइरहेको हुन्छ, जसमा चाहिँ फ्यामिली सेन्ट्रिक मेजर त हाम्रो नेपाल जस्तो एकदम मल्टी इथनिक मल्टिकल्चरल कन्ट्रीमा चाहिँ कोर हुन्छ नि त। सो त्यो कुरामा पनि डिपेन्डेन्ट फ्यामिलीहरूको बारेमा नबोलिदिने सरकार होइन। र तर सरकारसँग आफ्नो फ्यामिलीको त डिपेन्डेन्सी त मजाले चलिरहेको छ नि त होइन। स्याटरडे यसो केही पोस्ट आयो भने के सरकारको पर्सनल लाइफ हुँदैन भनेर, सरकारका व्यक्तिहरूको पर्सनल लाइफ हुँदैन भनेर चाहिँ एउटा ढाकछेप गर्ने कुरा हुन्छ। तर जब कोही दुःखमा परेको हुन्छ, कोही पीडामा परेको हुन्छ, त्यसको डिपेन्डेन्ट फ्यामिलीको कुरा हुँदैन, जो सुकुम्बासी होस् अथवा कुनै पनि कुरा होस्। र यो 100 रुपियाँवाला कुरा पनि हिजो कि अस्ति मात्र बाराको जुन एउटा प्रहरीलाई नै उल्टै सोधपुछ जनताले गरिरहेका थिए नि त्यो भिडियोमा, कहाँबाट त्यो फ्यान ल्यायो त भनेर होइन। त्यतिखेर प्रहरीसँग केही जवाफ थिएन, किनभने प्रहरी निकाय र लगायत जति पनि पहुँच भएको निकाय छ तिनीहरूलाई त फ्लाइटबाट पनि पैसा सामान ल्याउन सजिलै छ होइन, अन्ततिरबाट ल्याउन पनि सजिलै छ। हामी जस्तो सीमा नजिकै बसेको मान्छेलाई पो गाह्रो छ नि त, किनभने हामी जहाँ सीमा छ त्यहाँ पसलहरू खासै छैन, उद्योगहरू मधेसको कति उद्योगहरू यो सरकारले खाइसकेको छ। 70 वर्षदेखि सरकारले जति पनि खायो, अहिलेको सरकारले मैले खाएको छैन भन्न मिल्छ त? मिल्दैन नि त। सो उद्योगहरू स्थापना नगरिदिने, त्यो प्रडक्सनमा चाहिँ कर थपेको थपै गर्ने होइन, र बाहिरबाट मलाई नजिक परेको पाए परेको कुनै सामान लिएर आइरहेको छु भने त्यो गाह्रो गरिदिने। प्लस 250 वर्षदेखि 300 वर्ष भयो होला यो बोर्डरको, तर जुन एउटा मिथिलाको, जुन एउटा अवधको जुन एउटा कल्चरल एक्सचेन्ज छ त्यो त यो सरकारले कल्चरली नै मैले मान्दिनँ त भन्न मिल्दैन नि त। सो जुन एउटा यो 100 रुपियाँको करमा एउटा इक्जाम्पल दिन्छु, कसैको मामा घर बिहारमा छ र घर चाहिँ सर्लाहीमा छ, ऊ मामा घरबाट आउँदै गर्दाखेरि खाली हात लिएर आउँछ त?
मेरो मामा घर वीरगन्जमा छ र म गएर लिएर आउँदाखेरि चाहिँ मलाई कर नतिर्नुपर्ने, तर मेरो मामा घर बिहारमा भएकै कारणले मैले केही लिएर आउँदै गर्दाखेरि मैले सरकारलाई कर तिर्नुपर्ने, यो त मेरो कल्चरल राइटको हनन भयो नि त। यो पनि cultural right is also human right नि त होइन। सो यसरी कल्चरली चाहिँ कुराहरू मेरो कहाँबाट छ, के छ, कसरी छ, सरकारलाई थाहा छैन। बोर्डर कसरी अहिलेसम्म भइरहेको छ होइन। सीमा मिच्ने कुरामा त तिमी बोल्न पर्छ, ट्याक्सको कुरामा तिमी बोल्नुपर्छ, तर कल्चरल एक्सचेन्जमा त तिमीले बोल्ने होइन नि त, तिमीले त सरकारको जनताको सुन्ने हो नि त सरकारले होइन। त्यो चाहिँ उल्टै एकदमै अहिले पनि हामी फेडरलिजम भन्दै गर्दाखेरि पनि लोकल लेभलसँग कन्सल्ट गरियो त, लोकल पिपलसँग त तिमीहरू गर्दैनौ कन्सल्ट। अहिलेको सरकारले त किन बोल्ने हो लोकल पिपलसँग होइन, संसदमा त बोल्न बल्ल बल्ल बोल्नुहुन्छ होइन, तर लोकल गभर्मेन्टसँग कन्सल्ट गरियो यो डिसिजन आउनुभन्दा अगाडि। र यो सँगसँगै एउटा अर्को ऐन छ होइन, डिटिए होइन, डबल ट्याक्सेसन अभोइडेन्स अग्रिमेन्ट, जसमा चाहिँ यदि मेरो इन्कम छ, यदि म एउटा वाइट कलर कुनै पनि पेसा गर्छु, कुनै रिसर्चको काम गर्छु, कुनै इन्कम जेनेरेसन कुनै काम गर्छु भने मैले इन्डियामा कर तिरेको छु भने नेपालमा दोहोरो कर तिर्नु पर्दैन। र यो कर डिटिए अग्रिमेन्ट चाहिँ नेपालको 10वटासँग छ र यो एकदम राम्रो एग्रिमेन्ट हो र इन्डियासँग पनि छ। र इन्कम सोर्समा चाहिँ मैले डबल कर तिर्नु नपर्ने, तर मैले एउटा सानो सामान 150 रुपियाँको ल्याउँदै गर्दाखेरि मैले इन्डियामा किन्दै गर्दा मैले बिना करको त किन्दिनँ नि त।
हजुर।
सो इन्डियामा त तिर्छु नै, तर नेपाल आएर फेरि तिर्नुपर्ने। सो यो कसरी तारतम्यता भएन नि त। Just because I hold public power, just because I hold intellectual mind, just because I hold degree, मैले दोहोरो कर तिर्नु नपर्ने, त्यसको लागि चाहिँ डिटिए अग्रिमेन्ट हुनुपर्ने। तर म एउटा निमुखा वर्ग छु, कहाँ सस्तो पाउँछ मैले मार्केट हेरेर ग्लोबलाइजेसनको कुरा गर्छौँ, तर त्यो किन्दाखेरि चाहिँ मैले चाहिँ सरकारको कर तिरेर सरकारको ढुकुटी बढाइदिनु पर्यो। तर सरकारको ढुकुटीबाट फाइदा लिने कुरामा मैले कहिलेसम्म पुग्दैन, किनभने सरकारको ढुकुटी कहाँ जान्छ, पहिला सेन्ट्रलमा जान्छ, त्यसपछि पहाडी वर्गका व्यक्तिहरू जान्छ, अनि बल्ल कतै जाने हो नि त होइन। सो त्यो यो 100 रुपियाँवाला जुन एउटा न्यारेटिभ छ नि, यो त ढुकुटी बढाउनको लागि भएको, किन तिमीहरू देशद्रोहीहरू बोलिदिने होइन। सो एउटा एकदमै यो अहिले निलो क्रान्तिलाई सपोर्ट नगरिने बित्तिकै एन्टी नेसनल हौ तिमी भनेर चाहिँ एकदमै छिट्टो छरितो त्यो गाली पाइहाल्ने एउटा रहेको छ, जुन चाहिँ लिगल पर्सपेक्टिभबाट पनि र एकदम कमन पर्सपेक्टिभबाट पनि रङ जस्तो देखिन्छ होइन। र अर्को यो प्रदेश खारेजको कुरामा चाहिँ एकदमै हाँसो उठ्छ, जुन रासपा प्रदेशमा आफ्नो प्रतिनिधि पनि उठाएन। सो सधैँदेखि आफ्नो आफ्नो एउटा माइन्डसेट नै प्रदेश खारेजबाटै उदय भएको, तर जेनजी जब आन्दोलन भयो, आन्दोलन पश्चात चाहिँ होइन, हामी त सङ्घीयतावादी हो, हामी त सङ्घीयता बलियो गर्न आउँछौँ, तपाईँहरू काठमाडौँ धाउनु पर्दैन, जनकपुरको कुरा जनकपुरमै हुन्छ, सुदूरपश्चिमको कुरा सुदूरपश्चिममै हुन्छ भन्ने। तर जब सरकारमा आइसकेपछि अब चुनाव आउँदैछ प्रदेशसभाको, त्यसमा आफ्नो नोमिनेसन पनि दिने, आफ्नो आफ्नो ऊ के भन्छ नि पार्टीबाट, तर त्यसपछि चाहिँ लाइक सरकार चाहिँ खारेज हुनु, प्रदेश चाहिँ खारेज हुनुपर्छ। र यो प्रदेश खारेजीको कुरा तपाईँ संसद बाहिर किन गर्दै हुनुहुन्छ? तपाईँलाई यति नै मोह छ र प्रदेशसभा खारेजै गर्नु छ भने संसदभित्र निकाल्नुहोस् न त्यो कुरा। यतिकै सङ्घीयता आएको होइन नि त, रगत बगेर सङ्घीयता आएको हो नि त। जस्ट because तपाईँको फ्यामिलीको, तपाईँको वरपरको मान्छेले किन सङ्घीयता आयो, कसरी सङ्घीयता आयो भए थाहा छैन भन्दैमा एउटा दुइटा डेटा देखाएर सङ्घीयता एकदमै धान्नै नसकिने भयो भन्न त पाएन नि त। अहिले पनि 56 को आर्टिकल 56 को 5 मा के लेखेको छ भन्दाखेरि फेडरल सरकारले स्पेसल सोसल जोन गर्न सक्छ, स्पेसल इकोनोमिक जोन बनाउन सक्छ, तर त्यो पनि प्रदेशको हकमा चाहिँ छैन, यो चाहिँ फेडरल गभर्मेन्टकै हातमा छ होइन। तर अझैसम्म नो कोसे मुभमेन्ट चल्दै गर्दाखेरि पनि अहिलेसम्म लिम्बुवान खुम्बुवानलाई त special cultural zone, social zone त बनाउन सकेन नि त, तर इन्डस्ट्री एक्टले चाहिँ स्पेसल इकोनोमिक जोन चाहिँ बनाएको छ है। सो त्यही भएर जहाँबाट फाइदा हुन्छ सरकारको, जहाँ उसलाई फरक पर्दैन, किनभने अहिले पनि सरकारमा त्यो खस आर्य पहिचानवादी जुन चाहिँ भर्खरै ढाका टोपी लगाइदिनु पर्ने जुन डिसिजन भयो, त्यो चाहिँ एकदमै विमानस्थलमा ढाका टोपी लगाइदिनु पर्यो नेपाली पहिचान झल्काउनको लागि जुन एउटा डिसिजन भयो।
विमानस्थलमा चाहिँ
म सम्झिन्छु, म इमिग्रेसन लाइनमा हुँदै गर्दाखेरि म्याम तपाईँ अर्को लाइनमा बस्नुहोस्, तपाईँ त इन्डियन होइन भनेर बारम्बार जब जब इमिग्रेसन लाइनमा हुन्छु, टिममा जाँदाखेरि पनि सबैको एकछिनमा भिजा ग्रान्ट हुन्छ, छाप लागिन्छ, मेरो छाप लाग्न चाहिँ रेसियल प्रोफाइलिङ गरेर एकछिन टाइम लाग्छ। इमिग्रेसन आउँदै गर्दाखेरि तपाईँ अर्को लाइनमा लाग्ने भन्ने होइन। यो एउटा एकदम नसिलीय जुन प्रवृत्ति भएको इमिग्रेसन डिपार्टमेन्टमा अब ढाका टोपी लाएर पनि बसिदिनु पर्यो। मैले त ढाका टोपी लाए पनि मलाई त मेरो राष्ट्रियता नेपाली हो भनेर स्वीकार दिँदैन नि त इमिग्रेसन डिपार्टमेन्टले होइन। सो यो जबरजस्तीको जुन ढाका टोपी मनसाय छ, जुन एउटा नस्लीय मनसाय छ, त्यो त अहिले पनि यो सरकारमा एज it is छ नि त, के नयाँ छ त यो सरकारमा, होइन? र यो सँगसँगै जुन नेताको पक्राउको कुरा गऱ्यो भने यो त प्रोसिजर हुँदै होइन नि। जस्ट because तपाईँ गभर्मेन्टमा आउनुभयो, एउटा जुन रिपोर्ट पब्लिक हुनुपर्ने त्यो रिपोर्ट पनि पब्लिक नगरिकन यत्तिकै अनड्यु प्रोसेसका साथ कुनै एउटा मिडियाले छापिदिएको भरमा त्यसमा हामीले भनिदिनु पर्ने यो मान्छे दोषी हो, यो मान्छे दोषी होइन, र त्यही भरमा चाहिँ सरकारले पनि मान्छे समातिनु त मिल्दैन नि त। प्रोसिजर हुन्छ होइन, सबै कुरा गर्नु हुँदैन भने गर्नुहुन्छ भने के कुरा छ त्यो अनुसार हुन्छ। र यो ब्लू बसको कुरा चाहिँ मलाई क्या हाँस उठ्छ होइन, कुन चाहिँ फेमिनिस्टले ब्लू बस चाहिँ राम्रो भयो भनेर सुन्नुभयो त? मलाई तपाईँसँग प्रश्न छ, किनभने यसरी यो सेग्रिगेसनको रुल कहिलेदेखि फेमिनिस्ट हुन थाल्यो? अब त हामी इन्क्लुसिभ सोसाइटी बनाउनेतर्फ जाँदै गर्दाखेरि घरि मेरिटोक्रेसी ल्याइदिने, घरि सेग्रिगेसन ल्याइदिने, यो हेर्दै गर्दाखेरि चाहिँ वाही वाही हुन्छ भनेर जस्तो लागे पनि यो एकदमै फेसिजम टुल हो जस्तो मलाई लाग्छ यो सरकारको, जुन चाहिँ अब दुई तिहाई भएपछि जे पनि गर्न पाइन्छ, भएको रिसोर्समा निलो पेन्ट लाएर आफ्नो एउटा के भन्छ नि एडभर्टाइजमेन्ट गर्दै गर्दाखेरि चाहिँ क्यापिटलिजमको एउटा बिगेस्ट टुल चाहिँ एडभर्टाइजमेन्ट हो नि त, जहाँ चाहिँ हेरिराख्यो भने मेरो दिमागमा भइरहेको छ, अनि त्यही भएर चाहिँ मेबी निलो बस सडकमा कुद्यो भने रासोपा दिमागमा छरिरहन्छ कि त्यसको कारण आएको हो कि जस्तो पनि मलाई लाग्छ होइन। र यो जति पनि अभिव्यक्ति आउँछ त्यसमा त मैले केही बोल्न नै मिल्दैन, किनभने मेरो अभिव्यक्तिलाई नियमन गर्ने निकाय छ, तर सरकारको अभिव्यक्तिलाई नियमन गर्न हामी सक्दैनौँ। त्यसमा टिप्पणी दिन पनि सायद हामी सेल्फ सेन्सर नै गर्नुपर्छ, त्यस्तो परिस्थिति आइरहेको छ होइन। किनभने साइबर ब्युरोकै कुरा गर्ने हो भने फिजिकल त के बोल्नुहुन्छ हुँदैन, त्यसको त मुद्दा कहाँसम्म जान्छ। साइबर बुलिङको जति पनि कुराहरू हुन्छ त्यसको लागि त साइबर ब्युरोले पनि त आफै स्वीकारिसकेको छ, हाम्रो एडमिनिस्ट्रेसनमा एडमिनिस्ट्रेटिभ मान्छे धेरै भयो, टेक्निकल मान्छे थोरै भयो, हाम्रो यति ऐनले हामीलाई धाइँदैन, हामीलाई नयाँ ऐन चाहिन्छ। किनभने इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको अन्तर्गत काम गर्दै हुनुहुन्छ र इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट त कमर्सियल कुराको लागि आयो नि त, इलेक्ट्रोनिक कमर्सियल ट्रान्जेक्सनहरू राम्ररी होस्, इलेक्ट्रोनिक सिग्नेचर राम्ररी चलोस्, त्यसको लागि आयो। अब त्यो ऐनलाई अहिले हामी साइबर बुलिङ रोक्नको लागि, साइबर सबै क्राइम रोक्नको लागि युज गरिरहेको छौँ एउटा सेक्सन 47 को आधारमा, त्यो त भएन नि त। लास्ट टाइम अनलाइन सेफ्टीको मैले रिसर्च गर्दै गर्दाखेरि त्यहाँको प्रतिनिधिसँग सोध्दै गर्दाखेरि तपाईँहरूले के को बेसिसमा डिभिजन गर्नुहुन्छ त कम्प्लेन आइसकेपछि भन्दाखेरि हामी त इन्टर्नली गर्छौँ। के को आधारमा गर्नुहुन्छ भने हामी इन्टर्नली एकअर्कालाई सिकाउँछौँ, त्यही अनुसार हुन्छ। के के गर्नुहुन्छ त ल डिभिजन देखाउनुहोस् न भन्दै गर्दाखेरि पनि होइन त्यो त दिन मिल्दैन। सो त्यसरी चाहिँ भइरहेको छ कि एउटा म कानुनको विद्यार्थी भएर एउटा रिसर्चर भएर जाँदै गर्दाखेरि मलाई त दिन मिल्दैन, म पीडित भएर गयो भने त मेटाको डेटा आएन भनेर त त्यो त झुलाइदिन्छ होइन। सो एउटा एकदमै जहाँ इफेक्टिभनेस हुनुपर्ने हो त्यहाँ चाहिँ सरकारको दिमाग नजाने, तर जहाँ चाहिँ न्यायाधीशको नियुक्ति, जहाँ चाहिँ 100 रुपियाँबाट ढुकुटी भर्ने यस्तो कुराहरूमा चाहिँ एकदमै सरकारको ध्यान जाँदै गर्दाखेरि चाहिँ मनसाय चाहिँ ठिक हो जस्तो चाहिँ देखिँदैन।
सरिश्माजी, अघि तपाईँले चाहिँ यो जेनजी घाइतेहरूको कुरा गरिराख्नु भएको थियो होइन, कतिपय जेनजीहरूको घाइतेहरूको चाहिँ शरीरमा अहिले पनि बुलेट छ भन्दै शहीदहरूको सवालमा, शहीदको सवालमा चाहिँ सरकारले कार्ड पनि बनाएको थियो, रोजगार दिने कुराहरू उठाइरहेको थियो। तत्कालीन कार्की, सुशीला कार्की चाहिँ प्रधानमन्त्री हुँदाखेरि होइन, प्रकाश अर्यालज्यूले तपाईँहरूसँग वार्तामा सम्झौताहरू पनि गर्नुभएको थियो। आन्दोलनको बेला उठाइएका एजेन्डाहरूमा चाहिँ यो सरकारले चाहिँ के के कामहरू गरिरहेको छ अथवा शहीद घाइतेहरूकै सवालमा, जेनजीहरूको सवालमा के के कामहरू चाहिँ सरकारले राम्रो गरिदिएको छ अथवा गरिरहेको छ, प्रयास गरिरहेको छ?
सरकारले हरेक कुरा गर्दै जाँदा पहिला हामीले के भनेको थियौँ त, जसको जे छैन उसको चाहिँ तिमी बन्नु ल भनेर यो आन्दोलन गरे हो। यो आन्दोलनमा गर्ने व्यक्तिहरू, मर्ने व्यक्तिहरू अहिलेसम्म पनि हेर्नुभयो भने घाइते हुने व्यक्तिहरू चाहिँ सामाजिक रूपमा आफै नै यो समुदायमा बस्नको लागि या काठमाडौँको लागि म चाहिँ योग्य छैन कि क्या हो भन्ने डरका साथ बस्नु परेको व्यक्तिले गरेको आन्दोलन हो। सुशासनको कुरा गर्दै जाँदाखेरि त्यही सुशासनको लागि लडेका योद्धाहरू अहिले घाइते भएको अवस्था या शहीद भएको कुरामा चाहिँ दुईटा आयोगहरू बनेको थियो, गौरीबहादुर कार्की आयोग र मानवाधिकार आयोगको रिपोर्टको कुरा भयो या अहिले एउटा रिसेन्टली आएको गुप्तचर विभागको रिपोर्टको कुरा भनौँ। यो हेर्दै जाँदा त सुशासनको प्रत्याभूति कब हुन्छ? जब मेरो घरमा अपराधी अभिभावक छ भने मैले त्यसलाई पनि कारवाही गर्न सक्छु भन्ने एउटा दृढ विश्वास भइसकेपछि सुशासनको अभ्यास हुन्छ जस्तो मलाई लाग्छ। गौरीबहादुर कार्की आयोगले दोषी भनेका व्यक्तिहरूलाई कारवाहीको दायरामा लिएर आउन त्यो आयोगका रिपोर्टहरू जनता सामु सार्वजनिक गर्नु यो सरकारको सबैभन्दा ठुलो दायित्व हुन्थ्यो। या हामीले पनि आयोगको रिपोर्ट सार्वजनिक गर भन्ने खालको आन्दोलनहरू गरेका थियौँ, त्यसलाई उहाँले प्रायोरिटाइज गर्नु भएन। सार्वजनिक नभइसकेपछि यसका दोषी के दुईजना मात्रै हुन् त?
त्यसमा भन्दा अरू दोषी भनिएका व्यक्तिलाई चाहिँ उहाँले बढुवा किन गर्दै हुनुहुन्छ? सुरक्षा निकायले गरेको दमन, झोला बोकेर गएको बच्चालाई बन्दुकबाट गोली उपहार दिएर तपाईँले फर्काउँदै गर्दाखेरि हामीले के भनेका थियौँ त? ती व्यक्तिहरूलाई चेन अफ कमान्ड कहाँसम्म पुगेको थियो? आदेश पुगेको थियो कि आफ्नो हिसाबले रिसको, आवेगको या भनौँ महेन्द्रको पालाको, राजाको पालाको एउटा ऐनले गर्दा जमेको यो नेपाल प्रहरी जुन छ त्यसको आफ्नै हातमा हतियार हुँदा पनि हतियारले गरेको निशाना चाहिँ गएर कहाँ लाग्छ भन्ने कुराको आफ्नो फेलियरले भएको हाम्रो घाटा हो कि या सरकारले नै दमन गर्नु, उहाँहरूलाई मार्नु नै भन्ने खालको आदेश दिएको हो कि या होइन भन्दै जानुहुन्छ भने अघिल्लो दिन जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले फेसबुक स्ट्याटस मार्फत या अहिले हाम्रो एकजना हाम्रो सांसदको पनि कुरा आएको छ, उहाँले विद्यार्थीहरूलाई युनिफर्ममै जानु, पुलिससँग डर हुँदैन। किन डर हुँदैन? प्रहरी मेरो साथी हो भन्दै गर्दा मैले कुनै अनैतिक कार्य गरिरहेको छु भने त प्रहरीबाट डर पनि राख्नुपर्छ भन्ने एउटा समुदाय हुँदै गर्दा उहाँहरूले यस्तो एउटा मेनिपुलेसन किन गर्नुभयो? बच्चा बच्चीहरूलाई यो ग्लोरिफाई यो आन्दोलनलाई किन भयो त? एउटा आन्दोलन हो कि स्ट्रिट फेस्टिभल हो भन्ने कुरामा जसरी हाम्रो एउटा सोसाइटीमा हुनुभएको कलाकार क्षेत्रका व्यक्तिहरूदेखि लिएर कन्टेन्ट क्रिएटर क्षेत्रका व्यक्तिहरू होस् या हाम्रै बालेन्द्र शाहले पनि मेरो पनि एकबद्धता छ तपाईँहरू जानुहोस् भन्दै गर्दा मेरो उमेरले म जान मिल्दैन भन्दै गर्दा सुदनजी चाहिँ त्यहाँ किन हुनुहुन्थ्यो होइन? अरू कुनै साथीहरू जो जेसिसमा लागेका साथीहरू भनौँ या कुनै भातृ सङ्गठनमा लागेका साथीहरूलाई चाहिँ यो आन्दोलन तिमीहरूको होइन, एनजिओको दलालहरू या तिमीहरू भन्ने खालको एउटा भाषा बनाइदिएर तिमीहरू अगाडि नबस भन्दै गर्दा हामी नेपाल चाहिँ के थियो भन्ने प्रश्न किन सोधिन सकेको छैन अहिलेसम्म भन्दै गरौँ। या 24 गतेको विनाशमा हिमालखबरकै एउटा न्युज हेर्नुभयो भने गृहमन्त्रीको संलग्नता भनेर त्यति धेरै न्युज आइराख्दाखेरि या अस्ति भर्खर पनि उहाँकै छानबिनको लागि सम्पत्तिको जुन सम्पत्तिको स्रोत खुलाउन नसकिएको कारणले गर्दा जुन छानबिन गर्नु पर्यो त्यो छानबिनको प्रतिवेदन सार्वजनिक गरेको खै हाम्रो गृहमन्त्री चोखै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हामीले जान्न पाउने कि नपाउने? या उहाँले नै गरेको प्रतिवेदनमा चाहिँ हाम्रो सरकारको प्रवक्ताले के भन्नुभएको थियो, भर्खर हामीले बुझ्यौँ, अब अध्ययन गर्छौँ अनि यसलाई हामी इम्प्लिमेन्टेसन गर्छौँ। तर 2 बजे तपाईँले त्यो भन्नुभयो, 3 बजे शपथ ग्रहण हुँदै जाँदा त्यो भित्र के डिल भयो त? एकअर्काको खोटमा मात्रै औँलाएर तै चुप मै चुप भन्ने प्रविधि बनाएर देशलाई चाहिँ एउटा एक्सपेरिमेन्टल वेमा लगिँदैछ कि या सुशासन भन्ने क्रममा चाहिँ संविधानले सुशासन सबैको लागि भनौँ न सुनिश्चित गर्छ भने संविधान राख्ने कि फाल्ने भन्ने विचार भएको व्यक्तिलाई गृहमन्त्री गराउँदै जाँदा कानुनी प्रोसेसलाई तपाईँहरूले भने जस्तै लोकतन्त्र एउटा प्रक्रिया हो भनेपछि प्रक्रिया नबुझेको, प्रक्रियाको ऐनले के लेखिएको छ या प्रक्रियामा के छ या त्यसको महत्त्व के छ, कसरी आयो भन्ने कुरा पृष्ठभूमि नै नबुझेको व्यक्तिलाई गृहमन्त्रीको रूपमा अगाडि सार्दै गर्दा सुशासनको यो इक्जाम्पल हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। भ्रष्टाचारकै कुरामा कुरा गर्ने हो भने राष्ट्रपा वासिङ मेसिन बन्दै जाँदाखेरि हिजोको दिनमा संलग्नता भएका व्यक्ति वा यो बिवाइडीको कुरा जुन अर्थ मन्त्रालयबाट चुहावट भयो भन्ने खालको एउटा निष्पक्ष छानबिनको बेलामा के शब्द बोल्नुभयो अर्थमन्त्रीले भन्दा तपाईँहरूको काण्ड हामीलाई थाहा नभएको हो र भन्दै गर्दा थाहा भएको छ भने सरकारले किन एउटा ट्रान्जेक्सन गर्नको लागि तिम्रो पनि गल्ती छ, मेरो पनि गल्ती छ, तिमी पनि चुप म पनि चुप, जनतालाई चाहिँ बेवकुफ बनाउने हो। हामीले त के छ र, जसरी बालेन्द्र शाहज्यूले म हिटलरको रणनीति सिक्दैछु, जुन रणनीतिले चाहिँ एकैचोटि धेरैजनाको दिमागमा कब्जा गर्छ भन्दै जाँदाखेरि, या रवि लामिछानेज्यूले अभिव्यक्तिमै मैले बोलेको झुट त तपाईँलाई झुटै नलागिकन मैले तपाईँलाई झुटाइदिन सक्ने, मसँग झुटो गरिदिन सक्ने मसँग जुन क्षमता छ भनेर खुलस्त रूपमा बोल्नु भएको थियो, या जुन एउटा मिडियालाई भनौँ दुई चारवटा मिडिया हुनुहुन्छ जसले चाहिँ एक एकवटा पदको लागि मिडियाको जर्नलिजम इथिक्स के हो त, हाम्रो पत्रकारिता निष्पक्ष हुनको लागि या चौथो अङ्ग बन्नको लागि के के कुरामा ध्यान दिनुपर्छ भनेर नगर्दै जाँदा त सुशासन त यसबाट देखिँदैन नि त। अनि यसमा अहिले नै मूल्याङ्कन गर्न 100 दिन भन्दै हुनुहुन्छ भने त हाम्रा 23 र 24 गते त झन् 24 घन्टा थियो हजुर, 24 घन्टामा गिरेको सरकार हो भन्दै आफै बोल्नु भएको व्यक्तिहरू हुनुहुन्थ्यो भनेपछि 100 दिन त टाढाको कुरा भयो कि। यो 100 दिनमा त त्यो पीडितहरू झन्झन पीडित हुँदै गर्दा या ती घाइतेले उपचार नपाउँदा या सुकुम्बासी मर्दा भनौँ न, त्यो बेलामा त 100 दिन त ठुलो कुरा थियो नि त। या भ्रष्टाचारको कुरा गर्दै जाँदाखेरि अहिलेकै सरकारमा पनि धेरै विवादित व्यक्तिहरूलाई नियुक्ति दिँदै गर्दा या पहिला हुँदैन यसले त गर्दैन यसले गलत छ भनेर नियुक्ति रोकेका व्यक्तिहरूलाई पनि अहिलेको सरकारले नियुक्ति दिँदा भनौँ या नेपो किड्स चाहिँ हुनु भएन है भनेर गरेको आन्दोलनमा नेपो किड नै ल्याएर अहिले तपाईँहरूले शिक्षा मन्त्रीको रूपमा प्रस्तुत गर्दै जाँदाखेरि हामीलाई त सुशासन र भ्रष्टाचार भन्ने दुईटा शब्द चाहिँ यो सरकारले चिन्छ र भन्ने कुरा जस्तो लाग्छ। महाधिवेशनको कुरा गर्दा 4-5 करोड खर्च गर्न सक्ने एउटा पार्टीले अरूलाई क्युआर पार्टी भनेर होच्याउँदै गर्दाखेरि चाहिँ उसले चाहिँ कतिको पारदर्शिता देखाएको छ त उसको महाधिवेशनको पैसा कहाँबाट आयो भन्ने कुरामा होइन, या भनौँ यो सरकार चाहिँ धनीको हो भन्ने कुरामा चाहिँ एउटा महाधिवेशनमा उठ्नकै लागि पनि तपाईँको हैसियत चाहिँ 50,000 भन्दा माथिको हुनुपर्छ भन्ने किसिमले जुन तरिकाले प्रस्तुत भइरहेको छ, या मन्त्री हुन चाहिँ तपाईँसँग सुन चाहिँ हुनैपर्छ भन्ने किसिमले जुन एक अधिकार जमाएर यो भनौँ हामीले हकभन्दा धेरै सम्पत्ति आफूसँग राख्ने या जमिनको कुरामा पनि जुन सरकारले तोकिसकेको जमिनको एउटा दायरा छ, किनकि हाम्रो भूमि त बढ्दैन नि त, क्षेत्रफल त बढ्दैन नि त, त्यहाँ आएको व्यक्तिहरूको स्रोत र साधन त प्राकृतिक स्रोत र साधनको त एउटा सीमित दायरा छ, त्यो दायरा नै नबुझिकन गर्दै जाँदा या सरकारले भनौँ विपद व्यवस्थापनको लागि हेलिकप्टर हामीले राख्छौँ भनेर गृहमन्त्रीले बोल्दै जाँदा कर्णालीमा व्यक्ति बित्नु पर्यो भनेर हिजो कर्णालीको सांसद बोल्दै गर्दा पपुलारिटी स्टिक चाहिँ कहाँ छ? या माइती घरमा गृहमन्त्री आएर सुशासनको परिभाषा सिकाउँदै गर्दा त्यहाँमध्ये कतिजना व्यक्तिहरूले चाहिँ न्याय पाएर उठे त या माइती घर खाली भयो त भन्ने कुरैबाट चाहिँ यो सरकारले यो दुइटै कुरा गरे चाहिँ छैन।
यो सरकारले चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ तपाईँहरू आन्दोलनमै हुनुहुन्छ नि त, कसरी हेरिरहेको छ, कसरी ट्रिट गरिरहेको छ?
त्यो त अघि उहाँले भनेको जस्तै पनि गरिबलाई मात्रै ऐन लाग्दो रहेछ भन्ने किसिमले सरकारले हेर्दैछ। भनौँ आन्दोलनमा गएका व्यक्तिको आलोचना भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय ज्यूहरूले आफूले आफूलाई चाहिँ एउटा ऐनाको रूपमा मेरा नागरिकहरूले मलाई प्रश्न सोध्दैछन् या आलोचना गर्दैछन् भने मैले त्यसमा गर्नुपर्ने सुधारहरू म गर्छु भन्ने पोजिटिभ रेस्पोन्स जुन हुनुपर्ने थियो त्यसलाई ठ्याक्क नेगेटिभमा कन्भर्ट गर्ने अनि आफू सही छु प्रश्न गर्नुपर्छ या हाम्रै यही मान्छेहरू निलो क्रान्ति जब लगाएर बस्दाखेरि चाहिँ सुशासन हुँदै गर्दा हामीले प्रश्न सोद्धा चाहिँ हामी अपराधीकरणमा परिरहेको छौँ। साइबर बुलिङबाट उहाँहरूको फोटो राखेका व्यक्तिहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सपोर्ट गरेका व्यक्तिहरूले गलत भाष्यमा त्यो पनि एउटा महिलालाई चाहिँ एउटा अब्जेक्टको रूपमा ऊ भनेको चाहिँ सायद उसँग मैले विचारमा लड्न सक्दिनँ भने मैले उसको चरित्र हत्या गर्छु अनि उहाँले चुप लाग्नुहुन्छ भन्ने प्रविधि हुँदै गर्दा पनि सरकार चुप लाग्नु या अहिले आफ्नै सांसदहरूलाई त्यो कुरा परिपछि मात्रै, आफूलाई परिपछि मात्रै बोल्नु या आन्दोलनमा गएका मान्छेहरूलाई जेलभित्र हाल्नु या सुकुम्बासीको व्यक्तिको अभिव्यक्तिलाई चाहिँ तपाईँले सामाजिक शान्ति सुरक्षा विरुद्धको कसुर भनेर जेल हाल्नुभयो। अब नेताले भन्दाखेरि या भनौँ एउटा भौतिक पूर्वाधार मन्त्रीले खुट्टा भाँच्छु भन्ने अभिव्यक्ति धेरै जनताको सामु पुग्छ कि त्यसले चाहिँ सामाजिक शान्ति सुरक्षा भङ्ग गर्छ कि गर्दैन भन्ने कुराको मापन नहुनु र गाली गलोच भनेको के हो, कुन चाहिँ गाली गलोच हामीले गर्न हुने, आमालाई लिएर गरिने गालीहरू या एउटा लैङ्गिक सामाजिक विभेदका कुराहरूमा लिएर गाली गरिने गालीहरूको मापन चाहिँ के हो त भन्ने यो सरकारले पनि सुन्न सक्दैन। र आन्दोलनमाथि गरिने चाहिँ मेन दमन भनेको साइबर बुलिङ गर्न लगाउने या भोलिको दिनमा हामीलाई नै भनेको जस्तै कि गृहमन्त्रीज्यूले चाहिँ इगोइस्टिक भएर मैले प्रश्न सोधेँ भन्दैमा उसलाई लिएर आइस भने म कामै गर्दिनँ भन्ने खालको अभिव्यक्ति दिने या अरूको खुट्टा भाँच्नुपर्छ भन्दै जाँदाखेरि सुकुम्बासीले चाहिँ हामी पनि जबरजस्ती, उहाँको अगाडिको शब्द के थियो, मलाई कसैले जबरजस्ती निष्कासन गर्न आउँछ भने म घाँटी काट्छु, तर ठिक छ जबरजस्ती निष्कासन नगर्नु, उहाँको पनि आवासको हक अन्तर्गत बच्न पाउने स्वतन्त्रता अभिव्यक्ति राख्न सक्ने कुराहरू छ भने त्यो पनि सँगै लाने भन्ने कुरामा चाहिँ छैन। आन्दोलनकारीलाई नै चाहिँ अपराधीकरण गराउने, जेल हाल्ने, डर देखाउने या प्रहरीलाई सोधेरै गरेको कुरा। हाम्रो एउटा प्रसङ्ग पनि जोडिहालेँ, हामीले राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा रवि लामिछानेज्यूले भेट्नको लागि समय दिनुभयो, आउनु भन्नुभएछ हाम्रो जेनजीहरू जेलमा भएको अभिभावक समितिलाई। त्यहाँ जाँदा रवि लामिछानेज्यू हुनुहुन्न थियो, कहाँ जानुभयो भन्दा गृहमन्त्रीको शपथ ग्रहण कार्यक्रम हुन आँटेको कुरा थाहा पायौँ हामीले। त्यसपछि हामीले प्रहरी प्रशासनसँगै अनुमति मागेर सर्टेन ठाउँमा निष्पक्ष छानबिन हुनु पर्यो भन्ने मागका सहित शान्तिपूर्ण हिसाबले हामीले प्याम्पलेट्सहरू लिएर उभियौँ। त्यो उभिनुभन्दा अगाडि पनि उहाँहरूलाई कहाँ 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 निषेधित क्षेत्र हो, कहाँ कहाँ हामी उभिन मिल्छ भनेर हामीले एउटा प्रक्रियागत हिसाबले जाँदाखेरि उहाँहरूले हामीलाई छुट्याएर एउटा ठाउँमा बस्नुहोस् भनेर त भन्नुभयो। पछि ठ्याक्क बालेन्द्र शाहज्यूको र गृहमन्त्रीको सवारी हुनुभन्दा ठ्याक्कै 10 मिनट अगाडि चाहिँ एउटा ठुलो मात्रामा एकदम एग्रेसिभ पुलिसहरूको फोर्स पठाइयो, जो चाहिँ स्क्वाड टिम जस्तो खालको शब्दहरू प्रयोग गर्नुहुँदो रहेछ, जहाँ चाहिँ नागरिक भन्दा पनि दम्ब बढी या नागरिकको अधिकार भन्दा पनि दम्ब बढी भएको प्रहरीको एउटा टिमले जुन अभिभावकहरू हुनुहुन्थ्यो, धेरै वृद्ध आमाहरू हुनुहुन्थ्यो, ती आमाहरूलाई धरपकड गरेर एउटा आमाको तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ, बरु मलाई पनि गोली हान्दे, अपराधी बनाउनु भन्दा मलाई मेरो छोरालाई शहीद बनाइदिए भन्ने खालको अभिव्यक्ति दिने गरी ती आमाहरूलाई दुईजना त बिहोस भएर ढकाला मुकुली गरेर बिहोस भएर हस्पिटल नै भर्ती गर्न पर्ने एउटा दम्ब देखाइदिनु भयो। या हाम्रो पनि सुकुम्बासी बस्तीको बेलामा हामी त्यहाँ आवाज उठाउन जाँदा बोकेका प्याम्पलेटहरू च्यातिदिने या आर्मीको गनहरूको अगाडि ल्याएर उभ्याइदिने या सुकुम्बासी बस्तीले आफ्नो केही माग राख्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई एउटा एपिएफको, एउटा महानगर प्रहरीको, एउटा सबैको एउटा फोर्सले चाहिँ डराउने भनौँ न, हतियारसहित डराउने या ट्याङ्क, सोच्नुहोस् ट्याङ्क कहाँ झर्छ, हाम्रो नागरिकमा ट्याङ्क चलाउने हो कि डराउनको लागि त्यो ट्याङ्कहरू झारिएको हो भन्ने प्रश्न चाहिँ आर्मीलाई पनि यहाँबाट मार्फत पनि मान्छेहरूले उठाउनु पनि पर्छ होला। सो यो चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ दबाउने, बोल्न नदिने, बाँच्न पनि गाह्रो गराउने या भनौँ न बलात्कार जस्तो शब्दलाई चाहिँ एकदम नर्मल गाली गलौजमै मापन गर्ने, या तँलाई म मारिदिन्छु भनौँ या तेरो अनुहार बिगारिदिन्छु या भन्ने शब्दहरू भन्दै जाँदा या प्रहरीद्वारा नै मलाई चाहिँ अघि तपाईँले यो कुरा मलाई साइबर ब्युरोको मलाई परेको छैन भन्नुभयो, म आफै साइबर ब्युरो आफ्नै केसमा मलाई दुईजना प्रहरीले विभिन्न गलत शब्द प्रयोग गर्नुभयो जो चाहिँ 7 वर्षदेखि प्रहरीको रूपमा काम गर्नुहुन्थ्यो। भनेपछि जसले महिलालाई हेर्ने दृष्टिकोण कस्तो छ अहिलेसम्म पनि नेपाल पुलिसको भन्ने कुरा औँलाउँछ। त्यहाँ एउटा पीडित पुग्दै जाँदा मलाई एउटा अभिव्यक्ति राखेकै भरमा मेरो चरित्र हत्या गर्ने शब्दहरू जुन प्रयोग गर्नुहुन्छ, त्यहाँ कोही बलात्कार पीडित भएर कोही महिला जानुभयो भने उहाँहरूले त्यो पीडितलाई कस्तो किसिमको शब्द बोल्नुहुन्छ भनेर सोचेर पनि डर लाग्यो। त्यसपछि मैले गएर साइबर ब्युरोमा केस हालेँ। साइबर ब्युरोको केसमा अहिले 2 महिना हुन आँट्यो, अहिलेसम्म एउटा रेस्पोन्स चाहिँ केही पनि छैन। अनि उल्टै प्रहरी हो भनेर देखिरहेको कुरामा पनि मेटालाई हामीले आफ्नो दायरामा ल्याउन नसकेको कारणले गर्दा शब्द के भन्नुभयो भन्दा अमेरिका, अब अमेरिका पठाउनु पर्ने हो, उहाँ पठाएको छ, पठाएपछि आउँछ जे भए पनि भन्ने कुराहरू चाहिँ गर्नुभयो। त्यो हुँदै जाँदा साइबर ब्युरोको अपराध कति बढेको छ, महिलाहरूको नेकेड फोटोहरू बनाइदिने, उहाँहरूको अनुहारहरू जोडेर क्लिपहरू बनाएर मर्न बाध्य बनाउने समुदाय हुँदै गर्दाखेरि यो कुराको लागि चाहिँ हामीले सरकारसँग बोलेको त्यति हो। सरकारले पनि एकचोटि हाम्रो आफ्नै पार्टीबाट पनि तपाईँहरूलाई कारबाही हुनसक्छ, यस्तो यस्तो कुराहरू नगर्नुहोस् भन्ने एउटा अभिव्यक्ति मात्रै निकालिदिनु भयो भने, किनकि उहाँको जुत्तादेखि उहाँको भनौँ न के लाउनु भयो र के खानुभयो भन्नेसम्म पनि फलो गर्ने जमातले त उहाँले नै कराउँदाखेरि अभिव्यक्ति स्वतन्त्रता हुँदो रहेछ भन्ने खालको माइन्डसेट लिनु भएको छ नि त। मेरो नेताले या मेरो प्रधानमन्त्रीले भन्दाखेरि त यो या मेरै मन्त्रीले भन्दाखेरि यो त भाषा एकदम नर्मलाइजेसन भनौँ न, गलत भाषालाई नर्मलाइजेसन गरिँदैछ क्या यो सरकारबाट आफै गर्ने, या गृहमन्त्रीज्यूले नै पहिला राष्ट्रपति घिसार्नु पर्यो भने घिसार्ने जस्तो अभिव्यक्ति होस्, या राष्ट्रपतिले हाम्रो बच्चाहरू मर्न पनि तयार छन् भन्ने खालको दम्ब त्यहाँ आन्दोलनदेखि पछि अब झन् त्यो सिंहदरबार जलाइदिन्छुको कुराहरूको अभिव्यक्तिदेखि होस्, या उच्च अदालत जस्तो कुरा म मान्दिनँ भन्ने खालको अभिव्यक्ति जस्तो कुराहरूले होस्, त्यही कुरा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सर्टेन मान्छेहरूले फलो गरिराख्नु भएको छ। सायद उहाँहरूले अभिव्यक्ति मार्फत मात्रै पनि यो कुरालाई या जेनजी आन्दोलनलाई एकचोटि यो भनौँ न जेनजी आन्दोलन सम्बोधन मात्रै गरिदिनु भयो भने धेरै कुरा कम हुन्छ जस्तो पनि छ।
अब अन्तिम अन्तिमतिर हामी छौँ होइन, तपाईँ दुवैजनासँग चाहिँ एउटा प्रश्न अन्तिममा, अब चाहिँ आन्दोलनकारी अथवा युवाहरूको भूमिका चाहिँ एज आन्दोलनको रूपमा चाहिँ के हुनुपर्छ?
युवाको भूमिका के हुनुपर्छ भनेर त सायद राणाकालमा पनि सोधियो होला होइन, पञ्चायतमा पनि सोधियो, गरियो, र मधेस आन्दोलनमा पनि सोधियो, गरियो होइन।
हजुर।
र अहिले पनि त्यही सोधिनु चाहिँ लाइक हाम्रो अलिकति हामी अझै कहाँ छौँ भनेर चाहिँ सोच्ने बाध्य बनायो क्या मलाई होइन। किनभने जेनजी आन्दोलन हुँदै गर्दाखेरि चाहिँ अभियसली मुख्य दुईवटा एजेन्डा गुड गभर्नेन्स र करप्सन भए पनि हामी जस्तो मान्छे जसलाई थाहा छ गुड गभर्नेन्सभन्दा बढी हामीलाई नेसन बिल्डिङ चाहिएको छ, र नेसन बिल्डिङ र good governance is not entirely different thing but it has a different fundamental values होइन। सो नेसन बिल्डिङलाई हामीलाई फोकस गर्नुपर्छ। कसरी अहिले पनि राष्ट्रियता भनेको चाहिँ ढाकाटोपीमा सीमित गरिएको छ, त्यसलाई चाहिँ फराकिलो गर्नु पर्यो, अनि मात्र हामीलाई अझै के भन्छ नि बिलोङ्गिङनेस फिल हुन्छ र अझै पनि काम गर्न सहज हुन्छ होइन। सो नेसन बिल्डिङको लागि पनि आइएको थियो र जबसम्म क्यापिटलिजम रहन्छ करप्सनको कुनै न कुनै अंश रहन्छ भन्ने हामीलाई थाहा छ, तर पनि हामी आन्दोलनमा उभिएका थियौँ किनभने there are different layers of frustration जुन हाम्रो दैनिकीमा छ होइन। सो त्यो डिफ्रेन्ट लेयर अफ फ्रस्ट्रेसनलाई तोड्नको लागि पनि त हामी आन्दोलनमा थियौँ होइन। र अहिले पनि हामी आन्दोलनमै हुनुपर्नुको कारण पनि हाम्रो आफ्नो कन्सियसनेस नै हो जस्तो लाग्छ कि इग्नोरेन्स is bliss भनेर कोही व्यक्तिले भन्नुभएको थियो होइन। सो सायद इग्नोरेन्स नै गऱ्यो भने चाहिँ अहिले एकदमै सुख छ होइन, एकदमै समृद्ध हुन लागेको देश छ जस्तो लाग्न सक्छ। तर युवाको भूमिका चाहिँ अहिले मेजर चाहिँ कन्सियसनेस रेज गर्नुपर्छ, हिस्टोरिकल डकुमेन्ट्सहरू पढ्नु पर्यो। मेन हाम्रो जुन युनिभर्सिटीमा पढाइने हिस्ट्री छ 2047 भन्दा अगाडिको हिस्ट्री पछिको हिस्ट्री पढाइँदैन। 2047सम्म पनि राणाले के के राम्रो काम गरे त्यो पढाइन्छ, दमन पढाइएन, जहिले पनि वाही वाही लुट्ने कुराहरू मात्र पढाइयो। र हाम्रो युनिभर्सिटीको जुन फ्याकल्टी छ, युनिभर्सिटीको जति पनि कोर्स करिकुलम छ त्यसले चाहिँ एउटा एक्टिभिजमलाई दबाउने कुरा चाहिँ सिकाइन्छ, कसरी चाहिँ हामी शान्तिपूर्ण हुनुपर्छ, शान्ति बस्नुपर्छ, तर त्यो शान्ति कसको लागि?
एउटा मार्जिनलाइज व्यक्तिको शान्ति त होइन नि त त्यो। सो एउटा त्यो कन्सियसनेस, एउटा त्यो रिडिङ कल्चर र एउटा चाहिँ त्यो क्वेसन गर्न सक्ने क्षमता चाहिँ हाम्रो युनिभर्सिटीले बनाइदिरहेको छैन कि जस्तो चाहिँ देखिन्छ होइन। र यो जसरी अहिले चाहिँ विद्यार्थी सङ्गठन खारेज गरिदिने होइन, सो जसरी यस्तो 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 भएको बेलामा चाहिँ हाम्रो मेजर युथको रोल चाहिँ एउटा अलायन्स चाहिँ बनाउनु पर्ने देखिन्छ, जहाँ चाहिँ क्रस कटिङ अलायन्स हुनुपर्छ, जहाँ चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ डिफ्रेन्ट हुनसक्छ, हिस्टोरिकल मार्जिनाइजेसनको लेन्समा चाहिँ हामी डिफ्रेन्ट ठाउँमा उभिन सक्छौँ, तर त्यसलाई चाहिँ आत्मसात गर्दै, त्यसलाई चाहिँ इग्नोर गरेर होइन कि त्यसलाई आत्मसात गर्दै चाहिँ एउटा टेबलमा बसेर अब अझै कसरी गर्ने, कसरी चाहिँ फेसिजम जसरी बढिरहेको छ त्यसलाई चाहिँ काउन्टर अट्याक गर्नको लागि एउटा सेफ्टी भल्भ बनाउने, because सरकारले त हामीलाई त भलनरेबल बनाइदिन्छ नि त। सो एउटा सेफ्टी त हामीले एकअर्काको सेफ्टी भल्भ बनिदिनु पर्ने बेला छ नि त। अहिले पनि सक्नेले राजनीति गर्छ जुन पर्सपेक्टिभ छ, because सक्ने को हो त? जससँग पैसा छ, जसको जात ठुलो छ, जसको चाहिँ घर छ काठमाडौँमा, तिनीहरूको सेफ्टी भल्भ अझै पनि छ। तर हामी जस्तो युथहरूको, मार्जिनलाइज युथको त सेफ्टी त हामी एकअर्का नै हुन्छ नि त, एउटा सेक्युरिटीको लागि होइन, जुन जुन सेक्युरिटीको लागि फुलै नेसनले चाहिँ नेपाल पुलिसलाई जिम्मा दिएको छ, त त्यही नेपाल पुलिससँग त हामीलाई त्रास फिल हुन्छ नि त होइन। सो त्यो सेफ्टी भल्भ बनाउनको लागि पनि एउटा क्रस कटिङ अलायन्स चाहिँ चाहिरहेको छ जस्तो लाग्छ। र जति पनि सरकारको डिसिजन हुन्छ अथवा सरकारकोबाट अभिव्यक्ति आइन्छ होइन, यो त ठिकै हो भनेर चाहिँ भन्नु भएन, यसलाई चाहिँ क्वेसन गर्न सक्ने क्षमता हुनु पर्यो। Is it the same thing or is it different thing? हिजो जसरी ओलीको गभर्मेन्ट थियो, हिजो जसरी महेन्द्रको गभर्नेन्स भइरहेको थियो, अहिलेको गभर्नेन्समा के डिफ्रेन्ट छ त? अहिले पनि त म गरेर देखाइदिन्छु, म यो गरिदिन्छु, म त्यो गरिदिन्छु, तिमीहरू चिन्तै नल्याऊ, तिमीहरू सोच्दै नसोचौ, एउटा एकदमै घोडाको ऊ जस्तो हामीले लान खोजिरहेको छ। युनिभर्सिटीको डिग्री पनि त्यस्तै छ होइन, र एउटा त्यो अभिव्यक्तिहरू पनि त्यस्तै भइरहेको बेलामा चाहिँ हामीलाई बहुपक्षीय कुराहरू सोच्दै नसोच। एआईको युजले गर्दाखेरि मोर्फिकेसन कति धेरै हरासमेन्ट बढिरहेको छ, तर अहिलेसम्म एआई एक्ट आएको छैन, एआई रिलेटेड एक्ट आउने चहल पहल पनि देखिँदैन सरकारको होइन। सो युथहरूले चाहिँ डिफ्रेन्ट अरू कन्ट्रीको लेजिस्लेसन पनि पढिदिनु पऱ्यो र आफ्नो कन्ट्रीको पनि हिस्टोरिकल मार्जिनाइजेसन बुझिदिनु पऱ्यो, किनभने कति धेरै जेनजी युथहरू छ उनीहरूलाई पनि प्रदेश सभा चाहिरहेको छैन। सो यो जेनजी र युथ भन्ने बित्तिकै चाहिँ हामी सबै एउटै सेरोफेरोमा देख्छौँ, तर तिनीहरूको मार्जिनाइजेसनको स्टेप्स फरक हुनसक्छ होइन। सो त्यही भएर चाहिँ आफू माथि छु भन्दैमा चाहिँ तलको मान्छेहरूको कुराहरू नै सुन्नु हुँदैन, बुझ्नु हुँदैन चाहिँ नगरिकन एउटा स्ट्रक्चरल प्रिभिलेज जुन पाएको छ त्यो एउटा प्रिभिलेज डिटक्स, युथहरूले चाहिँ प्रिभिलेज डिटक्स चाहिँ गर्नुपर्छ र एउटा त्यो कुराहरू बुझ्नुको लागि चाहिँ हिस्टोरिकल डकुमेन्ट्सहरू, हिस्टोरिकल मार्जिनाइजेसन कुराहरू बुझेर चाहिँ एउटा क्रस कटिङ अलायन्स चाहिँ बनाउनु एकदमै अति आवश्यक छ जस्तो चाहिँ एउटा मलाई इन्डिभिजुअली फिल भइरहेको कुरा हो।
हजुर, सेम, तपाईँले पनि त्यही।
अब मैले चाहिँ के भन्छु भने अहिलेको युथहरूलाई चाहिँ हामीले जे खोजेको हौँ त्यसमा उस्तै भएर या उस्तै उस्तै छ भनेर भएन, जे भनेको त्यही नै हामीलाई चाहियो भन्ने कुरामा अडिग हुन हामी सक्नु पर्यो। त्यो अडिग नहुँदै गर्दाखेरि अनि यो आइडोलाइजेसन गर्ने कुरामा चाहिँ मान्छेको ब्रेनभित्र हामी छिर्न सकेको हुँदैनौँ। उसलाई देखिने बाहिरी रूपमा त कुनै पनि अपराधीको चाहिँ छुट्टै सिङ भएको जन्मेको हुँदैन भनिसकेपछि ती अपराधी हाम्रै समाजमा हुने हो, त्यो गलत कार्य हाम्रै समाजमा हुने हो, त्यो अनैतिक कार्यहरू हाम्रै समाजमा हुने हो भनिसकेपछि प्रश्न सोध्न छोड्नु पनि भएन। अनि युथले पनि आफूलाई यो देखावटी जुन मेनुपुलेसन, मिडिया मेनुपुलेसन र मास मेनुपुलेसन हुन्छ त्यहाँ लानु भएन। त्यो मेनुपुलेसन हो, फ्याक्ट चेक गर्न सिक्नु पर्यो। जस्तै अब हामीले त रेगुलरिटी बेसिसमा यो सरकारलाई राइट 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 भनेर जस्टिफिकेसन दिँदै गर्दा स्वास्थ्य बिमाहरू 2 महिना भयो बन्द भएको, त्यो स्वास्थ्य बिमाको 2 महिना बन्द हुँदा मान्छे मर्दैछन्, नागरिक मर्दैछन्, या सरकारले यसरी डोजर आतङ्क गर्दै जाँदा व्यक्तिहरू झुन्डिन बाध्य हुँदै हुँदा गर्दाखेरि पनि अहिले जलवायु परिवर्तन हुँदै गर्दा धेरैजनालाई झन् धेरै पीडा पर्न थालेको छ। या युथले चाहिँ कस्तो क्वेसन गर्न सक्नु पर्यो भनेपछि हाम्रो भोलिको फ्युचर हामी त यहीँ बस्नुपर्ने हो, भोलिको फ्युचर यहीँ सुनिश्चित गर्नुपर्ने हो, अहिलेदेखि नै हो बन्दै जाने। नेसन भनेको कुरा आजको भोलि भ्याट्टै बढ्छ बन्छ भन्ने कुरा होइन, सभ्यताहरू जोगाउनु पर्यो, संस्कृतिहरू जोगाउनु पर्यो र के खोजेको हो भनेर हामी भनौँ न एआईको टेक्नोलोजीमा दौडिँदै गर्दाखेरि हाम्रो सुदूरपश्चिम पनि हामीसँग दौडिनुपर्छ, या हाम्रो मधेस पनि हामीसँगै हुनुपर्छ, या हाम्रो हिमाली भेगमा भएका जति जनताको जनजीवन प्रभावित भइरहेको छ, हाम्रो पोल्युसनको लेभल्सहरू बढ्दैछ भन्ने कुरा एकदम सानो प्राकृतिक स्रोतहरू बारेमा पनि सोचेर बोल्न सक्नु पर्यो। या जुन हामीले महिलालाई हेर्ने एउटा जुन चरित्र छ, त्यो चरित्रमा चाहिँ त्यही महिला भोलिको दिनमा हामी सँगै हाम्रै आमाहरू पनि छन्, हाम्रै दिदीबहिनीहरू पनि छन्, उनीहरू नै हाम्रो लागि हुन् भन्ने कुरा चाहिँ युवाले पनि सोच्नु पर्यो। र अब चाहिँ युवाले कसैलाई जस्टिफिकेसन गर्दा उसको अनुहार, उसको लुगा र उसको जुत्तामा भन्दा पनि उसको काम कारबाहीमा, उसको अभिव्यक्तिमा, बोल्न त बोल्ने फ्रिडम अफ स्पिच भन्दैमा त्यो बोलाइ कसकोबाट छ, कत्रो मिडिया छ, कत्रो अडियन्स छ र कति इफेक्ट पर्न सक्छ भन्ने कुरा पनि सोचेर फरक नजरियाले चाहिँ हेर्न सिक्नु पर्यो। अनि म चाहिँ के भन्छु भने राजनीति हरेक कुरा राजनीति होइन, तर हरेक कुरा चाहिँ गएर राजनीतिमै ठोकिएको हुन्छ। त्यसले गर्दा देशको जब राजनीति नै गलत भनौँ न, एउटा शरीरको मेरुदण्ड नै कमजोर हुँदैछ भने त्यहाँ तपाईँ पनि एउटा टेका लाग्न आइपुग्नु पर्यो। त्यो टेका लाउने क्रममा तपाईँ कुन जातको, कुन धर्मको, तपाईँ कुन पेसा गर्नुहुन्थ्यो या तपाईँको यो फिल्ड त मेरो हुँदै होइन भन्ने हुँदैन। तपाईँ मिडिया फिल्डमा हुनुहुन्छ भने पनि तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ, तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। तपाईँ जुनसुकै क्षेत्रमा या जुनसुकै समुदायलाई रिप्रेजेन्टेटिभ गर्दै हुनुहुन्छ भने पनि ला मैले आज यो बोल्दै गर्दा त मैले त यस्तो लुगा लाउँछु, म त यो धर्मबाट बिलङ गर्छु, म त यो थिएँ, म त यो काम हो, मेरो राजनीति होइन भन्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ, किनकि सबै कुरा चाहिँ राजनीतिमै ठोक्किन्छ र प्रश्न सोध्न चाहिँ छोड्नु भएन भन्छु।
सँगसँगै जुन हाम्रो गभर्मेन्टको अहिलेसम्म पनि यस्तो समरमा काठमाडौँमा पानी पर्यो भन्दैमा नेपालभरि पानी परिरहेछ जस्तो लागेको हो जस्तो लाग्छ होइन। जुन मधेसमा अझै पनि राम्ररी पानी परिरहेको छैन। लास्ट इयर पनि सुक्खा भएर यति बिगबिगी भएको थियो होइन, र सुक्खा पश्चात आन्दोलन पश्चात यत्रो ठुलो बाढी आउँदाखेरि यति धेरै नष्ट एग्रिकल्चरको कुराहरू नष्ट भएको थियो। र अहिले पनि धान रोपाइँमा कति धेरै मन्त्रीहरू, कति धेरै ऊहरू गएर रोपाइँ गर्नुभयो, किनभने नेपाल भनेको एउटै जियोग्राफिकल कुरा होइन नि त। सो डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सनमा त चुरेको प्रभाव जहाँ जहाँ अलिक बढी परेको छ त्यहाँ त पानी त अझै पनि छैन नि त। सो यो जलवायु परिवर्तन हुँदै गर्दाखेरि, पानीको सङ्कट हुँदै गर्दाखेरि चाहिँ गभर्मेन्टले के गरिरहेको छ त? लास्ट गभर्मेन्ट जस्तै इरिलेभेन्ट र अनम्यानेज्ड बोरिङ सिस्टममै अझै पनि आधारित हो कि नयाँ पनि सल्युसनतिर जाने? यो जुन कोशी ट्रिटी छ, गण्डक ट्रिटी छ, त्यसलाई रिभिजन गर्ने बेला भएन होइन, त्यो भयो जस्तो लाग्छ। र सँगसँगै अर्को चाहिँ यो जुन ट्याक्सको कुराहरू छ होइन, एजुकेसन इन्स्टिट्युसनमा लाउने, हस्पिटलतिर लाउने होइन, ट्याक्स लगाउनु आफैमा गलत कुरा होइन, तर कुन लेजिस्लेटिभ इन्टेन्टले ट्याक्स लगाइएको छ त्यसलाई चाहिँ एकचोटि रिभिजन गर्नुपर्छ। एउटा जस्ट ढुकुटी बढाउँछु भन्दैमा, ढुकुटी बढाएर मात्र म देश बनाउन सक्छु भन्दैमा ल ठिक छ नि त, सबै लोन किन लिइरहेको त, लोन माफी गर्नु न त होइन। सो यो लोन पनि लिइराख्ने, ढुकुटी पनि बढाउनको लागि यसबाट बढाउँछु त्यसबाट बढाउँछु, अलिकति प्रायोरिटाइजेसन गरेर गर्नुपर्छ। यो चाहिँ एकदमै इम्ब्यालेन्स देखिन्छ। सो यो एकदमै पानी र हाम्रो आवास र हाम्रो स्वास्थ्य, हाम्रो शिक्षा, जुन आधारभूत ह्युमन राइट्सको फन्डामेन्टल थिङ्सहरू छ त्यसमै नै यो गभर्मेन्टले चाहिँ एकदमै कुदृष्टि लगाएको देख्दा चाहिँ एकदमै मन दुखेर आउँछ क्या। यसो फेरि रिट जुरिस्डिक्सन पनि छैन कि यसमा, के लिएर जाने, कहाँ जाने, कसरी जाने हुन्छ होइन। फन्डामेन्टल राइट्समा एकातिरबाट सबै कुरा दिने र अर्कोतिरबाट गभर्मेन्टको एक्टहरू आउँदै गर्दाखेरि, गभर्मेन्टको प्लानहरू आउँदै गर्दाखेरि त्यसको ठ्याक्क विरोधमा आइदिने अथवा आउँदै आउँदै नदिने, यो पानीको बेलामा मौन बस्ने होइन। सो यो कुराहरू चाहिँ एकदमै दुःखदायी छ।
हस्, धन्यवाद।
हस्, thank you.